छुई हाहा कुम्मा येख्रे हङ्गिङनु हङ्गिङ आतान एधा थेख्रे छुई हा छुई हाहा कुम्मा येख्रे हङ्गिङनु हङ्गिङ आतान तेथा खेखे। आम्बोई योसोदिम्बा आदाङमा सनी लिम्मु याक्थुङमा कन इगाङ तुम तरेबा आदाङबा एहाङ लौती याक्थुङबा नेमाङ लेफाङ सेवा तोन्दुङ। केरेक तुतुगेन तुम्मेहाङ आदाङबा आदाङमासे आङ्गा हरकल हाद्रो योङह्याङ याक्थुङबा लेमाङनु हुप्पाङनु सेवानु लुङबङदिन सेवारो। तगी गाङ कियुङबा नालिगेन थाङबेन सिसागेन मेन्छा केरेक केरेक नु सेवा नाकी थिक्नेछि मेन्जोदिक पाना तोन्दुङ सारो। पान चेखे चेखे केघ्याङमान लेखे ल अर पोङी कोनिनु आखेबौ हेखे। कौन केबा कोकमा साब्ला निमाले लुङ्गा बहिम नोरिकम माले। हाम्रो धेरै लिम्बू सर्जकहरू संसारलाई काल पटाइल बनाउने ल्यागत र हैसियत बनाएका प्रत्येक टाउकोहरू आदरणीय तपाईहरूलाई म एउटा भुइँ मान्छेको तर्फबाट सेवा र नमस्ते। हामी कुरो मञ्चमा माइक समाएर बोल्न थाल्दा धेरै कुराहरू बोल्छौँ, तर अलिकता यो फाइल मात्र होला, फिल्डमा हामी अलिकता जिरो पो छौँ कि यसको कुरोमा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। साहित्यकार अथवा साहित्य भनेको एउटा राजनीतिक हो, एउटा समाजको प्रतिबिम्ब हो। त्यसैले साहित्य बिनाको मान्छे चेतनाविहीन हुन्छ भनेर हामीले बुझ्दा सान्दर्भिक हुन्छ, किनकि खान, लाउन र फाल्न त यो संसारका लगभग 84 लाख जीवजन्तुले पनि जानेकै छ। त्योभन्दा अलिक मात्र हामी चेतनशील मानव भएर हामीले उनीहरूलाई दिशानिर्देश गर्ने ल्यागत र हैसियत बनाएर समाजमा त्यो समाजभित्रको एउटा कुनामा सदैव क्लिक हुने काम गरेर अवसान लिएर जान पाए सुनमा सुगन्ध हुन्छ भने तपाईँ हामीले बुझ्नुपर्दछ। अब यो केवा कोकमाको बारेमा नेपालकै चर्चित साहित्यकारज्यूले जे जस्तो उहाँले ठेट हाम्रो समुदाय भित्रका तथ्य कुराहरूलाई उजागर गर्नुभएको छ। कमी कमजोरी कहाँ के कसो छ त्यतातिर पटक्कै नजाउँ। पूर्ववक्ताहरूले खेस्रा खेस्रा केलाउने प्रयास गर्नुभयो र म पनि केलाउन थोरै भए पनि ल्यागत हैसियत राख्थेँ, तर म त्यतातिर जान्न। जे भयो राम्रो भयो। मलाई लाग्छ लाटो पहाड पढ्दै गर्दा, नाम सुन्दै गर्दा पहाडमा ढाकड बोकेर घाँस दाउरा गरेर तरुनीहरूसँग मजाले ख्यालठट्टा गर्दै अहिले पनि भारी बोकेर ढाकरका कुराहरू हामीले देख्न कुचो बोकेरै अब माथि इलाम एकातपाबाट मधुमालासम्मका अनुभूतिहरू छ, त्यो अनुभवहरू छ, जसले गर्दा लेखकज्यूलाई म धेरै कुरा भन्दिनँ। उहाँ जतिको साहित्यकारले हाम्रो समाजलाई पुग्नुपर्ने पुर्याउनु पर्ने ठाउँमा पक्कै पनि साहित्यको माध्यमबाट पुर्याइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। लगायत अन्य आआफ्नो ढङ्गले फरक ढङ्गले हाम्रा बाटाहरू अलग हुन छ, फरक हुन सक्छ, तर पुग्ने गन्तव्य एउटै मात्र हो। त्यो गन्तव्य पुग्ने प्रयास तपाईँ हामीले गर्नुपर्छ। तर म साहित्यकार हुँ, म इतिहासकार हुँ, म मुन्दुविदहरू हुँदै गर्दा भन्दै गर्दा नलेज हन्टिङ गरेर कमर्सियल व्यापारिक हिसाबले पक्कै पनि हामीले कलम चलाउनु हुँदैन, बोल्नु हुँदैन, लेख्नु हुँदैन। यो कुरालाई चाहिँ तपाईँ हामीले मरण गर्नु पर्छ कि जस्तो मलाई लाग्छ र यहाँहरूलाई त्यो लाग्नुपर्छ। हो, कतिपय कुराहरू हाम्रो शब्दसम्ममा खेल्नको कुरोको मैले एउटै शब्द मात्रै म भन्छु तपाईँहरूलाई। जस्तो उदाहरणको लागि विभिन्न माइग्रेसनका हिसाबले खप्से र खबे भनेको अर्थ एउटै हो। त्यसैले खप्से भनेको के हो, खबे भनेको के हो, त्यो शब्दको एउटा अक्षर कुराहरूमा हामी गएर चाहिँ त्यो उसलाई गर्नु, जसले गर्यो त्यसलाई मान्न तयार हुनुपर्छ, जसले लेख्यो त्यसलाई मान्न तयार हुनुपर्छ, जसले जान्यो उसलाई मान्न तयार हुनुपर्छ। यो लेख्नु भन्ने कुराहरू, पुस्तक छाप्नु भन्ने कुराहरू मलाई लाग्छ सामान्य म पनि लेखक भएको नाताले त्यति सजिलो हुँदैन। कमी कमजोरी जहाँ काम हुन्छ त्यहाँ विरोध हुन्छ, जहाँ काम हुन्छ त्यहाँ अलिकता मिस्टेकहरू हुन्छ, त्यसलाई अन्यथा सम्झिनु पनि हुँदैन जस्तो मलाई लाग्छ। र यो केवाकोमा लाटो पहाडका बारेमा जो नेपालीबाट हाम्रो याक्थुङबामा अनुवाद गर्नुपर्ने अनुभव र अनुभूत गरेर त्यसलाई गर्नै पर्छ भनेर जो यहाँहरू लाग्नु हो, त्यो लागेर प्रकाशन गरेर सफल हुनुमै हामी चाहिँ रमाउनु पर्छ। खेस्रा खेस्रामा हामी त्यसलाई पहाड बनाउनेतिर लाग्नु हुन्छ जस्तो मलाई लाग्दैन। हुँदैन भन्ने हुँदैन, हुन्छ, जे हो राम्रो हो भन्नुपर्छ। अब भर्खरै हिजो मात्रै हाम्रा आदरणीय मेरो काका पनि पर्नुहुन्छ, उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँहरूको टिमले जे यो नेपाली पुस्तकलाई हाम्रो याक्थुङ भाषामा अनुवाद गर्नुभयो, थोर बहुत कमी कमजोरी हुन्छ, त्यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ। त्यसैमा हामी सबै रमाउन सक्छौँ, हाँस्न सक्छौँ, नाच्न सक्छौँ, बाँच्न सक्छौँ। त्यसकारण उहाँ लगायत हाम्रा प्रत्येक टाउकोहरू, मलाई लाग्छ यो अलिकता चेतना भएका प्रत्येक टाउकोहरू तपाईँ हामी नभए त हामी सांस्कृतिक सत्ताभन्दा बाहिर निस्केर राजनीतिक चेतनासहितको राजनीतिक पनि केही बुझ्नुपर्छ भन्ने टाउकोहरू हामी तपाईँ हामीले हेरिराखेको अवस्थाहरू, आइराखेको अवस्थाहरू, सुनिराखेको अवस्थाहरू, बुझिराखेको अवस्थाहरू हो भन्ने मलाई लाग्छ र यहाँहरूलाई पनि लाग्नुपर्छ। नत्र भने हामी त हाँस्नु पर्यो, नाच्नु पर्यो, खानु पर्यो, उफ्रिनु पर्यो, त्यस्तो ठाउँमा मात्रै सात काम राखेर हामी जान्छौँ। तर त्यो यो सांस्कृतिक सत्ता मात्र, सांस्कृतिक सत्ता पनि साहित्य, कला, हाम्रो रीतिरिवाज, मन्दम दर्शनसँग बोलेका कुराहरूलाई यथार्थ राख्नको लागि गर्नुपर्छ, बुझ्नुपर्छ। त त्यसलाई चिरफार गरेर बाहिर निस्केर इतर समुदायसँग पनि डिबेट गर्ने ल्यागत र हैसियत बनाएका टाउकोहरू तपाईँ हामीले गर्दा, बुझ्दा, भोग्दा, सुन्दा र करेक्सन गरेर आफू पनि अगाडि बढ्दा सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ। यहाँ मैले चिट पाइसकेको छु, बोल्नुपर्ने त थुप्रै थियो, तैपनि जति बोले पनि गाँठो त एउटै हो नि त। मात्र मेरो भने अझै त्यो शब्द दोहोऱ्याएँ, हामीले काम गर्दै गर्दा हाम्रो लिपि हाम्रो मुटु हो, भाषा आवाज हो। जसले गर्यो उसले जान्यो, त्यसलाई शिरोधार गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। धन्यवाद, सेवाहरू।
यही नगेन आदाङबा अर्क योगाङज्यू, मैले भर्खरै।